भगवान बुद्धको सङ्घलाई फुटाएर 500 भिक्षुहरूसहित अलग भएको देवदत्तको सङ्गतमा परेर जब अजातशत्रुले बाबा राजा बिम्बिसारलाई नजरबन्द गरेर राज्य हत्यायो अनि दुःख दिएर राजालाई मार्न लगायो। त्यही समय आफ्नो पहिलो पुत्र जन्मिएको खबर पाएपछि खबर सुनेर पुत्र स्नेह अजातशत्रुको मनभरि व्याप्त भयो। त्यसै बेला बाबाको सम्झना आयो। म जन्म हुँदा पनि मेरो बाबालाई यसरी नै पुत्र स्नेह भएको थियो होला भन्ने मनमा लाग्यो र भन्यो, जाऊ भणे मेरो बाबालाई छोडिदेऊ। कसलाई छोड्नुहुन्छ सरकार भन्दै मृत्यु भइसकेको समाचार सुनायो। बाबाको मृत्युको खबरले पश्चाताप गर्दै विलाप गर्यो। रुँदै आमा भएकोमा गयो र सोध्यो, आमा के बाबाको मप्रति स्नेह थियो? बाल मूर्ख, के भनेको तिमीले? बालकालमा तिम्रो औँलामा घाउ आएर पाक्दा तिमी रोएर खप्नै नसकेपछि अदालतमा बसिरहनु भएको तिम्रो बाबा राजा कहाँ लाँदा तिम्रो बाबाले तिम्रो पाकेको घाउ भएको औँला मुखमा राख्दा घाउ मुखमै फुटेर मुखभरि रगत भएको पिप हुँदा पनि नथुकिकन नै निल्नु भएको थियो। यति सुनेपछि रुँदै बाबाको शरीर क्रिया गर्यो।